के देखेर मेरो त्यस्तो? त्यत्रो टडकमा हालेर लगेको देख्नु भएन, त्यही भएर क्यामेरा लुक्यो क्या क्यामेरा होइन।
यहाँ
तपाईँलाई के चाहिँ देखाउनु पर्ने?
देखाउनु पर्यो नि त भन्नुहुन्छ त।
के सदनमा छ नि सबै कपडा खोलेको जस्तो छ नि, कपडा खोलेर देखाउनु पर्ने? किन समात्नु?
तपाईँ
बालक छ र म हनुमाने भएको छु। मान्छे कस्तो नाक मुख आँखा भए मान्छे किन किन दिउँसो स्थानीय निकायमा हामीले गरिदिएको गरिदिइदिउँ।
यस्तो गर, उस्तो गर, उस्तो गर, त्यस्तो सजिलो हुन्छ नि।
त्यहाँ लाल पूर्जा निकाल्ने ठाउँमा गयो भने पैसा नदिई चाहिँ काम हुँदैन। ए भनेपछि आलु चस्मा लगाएको थिएँ मैले। तपाईँ चाहिँ त्यो 11 फिटको झन्डा लिपुलेखमा गाड्नु भयो भने नि नारी शक्तिको छ नि नेपालमा जय जय भयो। अब दुर्गा भन्दा पनि काली जन्मियो, अब त्रिशूल बोकाउँछ। होइन छिमेकी देशबाट पठायो क्या तपाईँलाई? कति दिएर पठाएको छ? कति दिएर? 22 करोडमा छ नि शालिग्राम ढुङ्गा छ नि बेचिएको छ। गौतम बुद्ध छ नि मित्र राष्ट्र भारतमा जन्मेको भनेछ। अहिले हुँदा हुँदा सीता छ नि जानकी। अहिले यहाँको मेयर छ नि बालेनलाई सलुट गर्छु, हर्क साङपाङलाई चाहिँ नमस्कार गर्छु। यस्ता युवा चाहिएको छ। अहिले अदालतमा जाँदाखेरि न्यायालय बिक्यो, न्याय छ छैन? तपाईँहरू क्यामेरा पनि जानु पऱ्यो क्या त्यो लेनदेन गर्ने ठाउँमा, त्यो मालपोतमा नापीमा एकचोटि जानु त, वडा कार्यालयमा जानु त।
होइन हामी तपाईँहरूसँग गयो भने तपाईँहरूको कारोबारै बन्द हुन्छ नि त, त्यो पनि बुझिदिनु पऱ्यो नि त।
के को कारोबार? के माफिया देख्नुभयो क्या हो? माफिया देख्नुभयो? सोमालियाकोले पनि अब नागरिकता पाउने भयो, भुटानले पनि पाउने भयो, मित्र राष्ट्र भारतले पनि पाउने भयो। यो चिज छ नि, यो नागरिकता विधेयक व्यतिथि छ। यदि छ नि नागरिकता विधेयक भन्दा गाउँमा छ नि तपाईँको वंशज र छ नि अङ्गकृतको आधारमा
अलि बिस्तारै बोल्नु, अलि बिस्तारै बोल्नु। त्यहाँ नागरिक त्यो पास भएकोले अहिले आएर ठोक्न भेट्छ नि तपाईँलाई।
अङ्गकृत किन?
बिस्तारै बोल्नुहोस् है, है अलि बिस्तारै बोल्ने है।
कसको बाउको के खा र कसको बाउ के खा?
Subscribe now and press the bell icon.
Okay, नमस्ते सर, के छ हालखबर?
नमस्ते, एकदम ठिकठाक।
किन तपाईँ यस्तो स्याड हो आज?
किन सधैँ स्याडै छु नि, सधैँ छु नि।
कस्तो तपाईँलाई देखेर त आज एकदमै नरमाइलो लागिरहेछ।
किन नरमाइलो लाग्नु? के देखेर मेरो त्यस्तो?
कि चिन्ता भयो दुर्गा प्रसाई, कि दुर्गा प्रसाईले चाहिँ निकालिदियो अभियानबाट?
किन चिन्ता बोक्ने? ए तेरका त्यस्ता व्यक्ति नगर्नुहोस्। हेरो अभियान कसैको पेवा हुँदैन होइन? होइन, आफूले जति सक्छ त्यति गर्ने हो होइन। म कसैको टिका टिप्पणी गर्दिनँ।
होइन, आज तपाईँले प्रश्न पारिदिनु न, त्यो अभियानमा तपाईँ किन बाहिरिनु भयो? ल भन्नु,
म बाहिर होइन छ नि, अभियान भने के हो र पार्टी भने के हो त्यो थाहा छैन होइन।
कसलाई थाहा छैन मलाई कि तपाईँलाई?
ए होइन, अभियान गर्नेहरूलाई र पार्टी खोल्नेहरूलाई छ नि नीति के हो, जस्तो पार्टीको विधानले देश र छ नि जनताप्रति नै छ नि जनताको पालेर छ नि जनतालाई न्याय दिन्छु भनेको छ। अभियानले के भनेछ भने आम दिनदुखी नेपाली र छ नि देशका व्यतिथिको आवाजलाई छ नि उजागर गर्दै छ नि जनतालाई छ नि चेतनामुखी बनाउने भनेको छ होइन। अनि म छ नि यत्रो छ नि कार्य गरेर होइन, तपाईँको छ नि खाजा नखाई भोकै प्यासै होइन, तपाईँको चाहिँ नौ नौ ठाउँ कार्यक्रम गरेँ होइन, मेची महाकाली। अब छ नि एकजना छ नि एकजना अब युवा अभियन्ता मित्र, उहाँले छ नि अब पार्टीको नाममा मेरो फोटो र छ नि नागरिकता हालिदिए। त्यो अब होइन, अब छ नि होइन होइन, त्यो अब साथीको नाम खुलाएर छ नि हुँदैन।
नाम खुलाउनु न, त्यस्तो एकजना भनेर नभन्नु न,
म कसैको नाम लिन चाहन्न।
गलत गरेछ भने त नाम खुलाउनु पऱ्यो नि, अरूलाई राम्रो हुन्छ नि।
किन गलत गरे, किन राम्रो राम्रो हुनलाई गर्ने हो त?
कस्तो कुरा गरेर
नेपाली जनता र चाहिँ देशको लागि लड्ने मान्छेको छ नि यस्तो पनि
तपाईँलाई कसैले युज गरिरहेको छ भने त्यसको तपाईँले खुलासा गर्नु परेन, पार्नु न त।
हो। अब पुर्बछाने सजग हुनु पर्यो होइन, किनभने मैले सबैलाई सम्मान देख्छु होइन। नीतिगतमा छ नि एकता भएरै छ नि नेपालप्रतिको वफादारमा अघि बढौँ भन्ने। तर मलाई धेरै टिका टिप्पणी आउने हेर्नुहोस्, कोहीसँग बोल्दा पनि ठ्याक्कै त्यतैतिर जोड दिने होइन, होइन अब कोहीसँग होइन यत्रो गरेर छ नि मैले नीति देखेको छु होइन, विचार देखेको छु, के कार्यनीतिभित्र छ नि भोलि गएर छ नि जनतालाई छ नि सेवा दिन्छु भन्ने हिसाबले हिँडेछ होइन।
ए कोसँग जोड्दै?
भोलि मेरो छ नि मोहतरी क्षेत्र नम्बर 1 का छ नि आम बुबा आमा दाजुभाइ दिदीबहिनी सबैले छ नि मलाई यो मान्छे राम्रो हो, यसले छ नि नीतिगतमा छ नि यो निष्पक्ष छ, यो निस्वार्थ छ होइन, यसको भाव छ नि र यसले छ नि दिनदुखीलाई हेर्छ भन्ने हिसाबको छ नि मैले सामाजिक सोसलदेखि लिएर हरेक विकासका कार्यहरूमा छ नि नीतिमुखी र छ नि सेवामुखी गरियो भने अवश्य पनि गइन्छ। तर त्यो सपना होइन कि के हो भने भोलि आम नेपालीप्रतिको छ नि आवाजमा छ नि राम्रो सहकार्य भएर गइयो भने उद्देश्य बोकेर हिँडिन्छ। तर होइन पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ होइन।
अनि तपाईँ माइती घरमा के उद्देश्य लिएर आएको त? खालि भौतारिरहनु भएको छ, दिनदिनै आउनुहुन्छ, दिनदिनै आउनुहुन्छ, सबैको दुःख देखिरहनु भएको छ, खै त दुःख खै समाधान गर्दा तपाईँ किन आएको यहाँ?
किन भौतारिनु, किन भौतारिनु, किन किन भएन? ए किन ए भन्यो पत्रकारले मात्रै देखाएको छ यहाँ होइन।
किन हामी त
हामी त आवाज उठाएर हिँडेछौँ, यहीँ उठाछौँ, जहाँ भनेछ त्यहीँ उठाछौँ।
कहाँ उठाउनु भएको छ? कहिले सपनामा?
के सपनामा नि? हिजो तपाईँको छ नि 15 वर्ष पहिलेदेखि बुधन मिर्जा दनुवार छ नि साउदीमा छन् अहमद के रियाद हस्पिटलमा हुँदाखेरि यस्तै गरी अहिले छ नि पुष्कर पुलामीको छ नि 13 वर्ष 2013मा गएको, अहिले 2023 भयो होइन, भनेपछि 10-11 वर्ष छ नि विदेशमा छन्। उहाँलाई उद्धार गर्दैछन्, किनभने उहाँको छोरा छोरीले चाहिँ शिक्षा पाएन, श्रीमती छ नि रुई बसे होइन। त्यो भएर चाहिँ मेरो जिल्लाको तटस्थ भएर छ नि, निष्पक्ष भएर छ नि, नितान्त सेवामुखी भएर काम गर्नुपर्छ र आम नेपालभरिकोलाई छ नि आवाज उठाएका छौँ, गर्छौँ।
होइन कि होइन, मैले नबुझेको 15 वर्ष अगाडि खालि डेड बडी ल्याइदिए, डेड बडी ल्याएर खालि एउटै रट्याछ रट्याछ रट्याछ। यो माइती घरमा कतिवटा आन्दोलन, कति मान्छेहरू आएछन्, खै तपाईँले गरे भने
होइन, तपाईँलाई के चाहिँ देखाउनु पर्ने?
देखाउनु पऱ्यो नि त, भन्नु त।
के सदनमा छ नि सबै कपडा खोलेको जस्तो छ नि कपडा खोलेर देखाउनु पर्ने कि के हो? हामीले काम गरेछ देखाएर काम हुन्छ? देशको छ नि बोझ र छ नि देशकै छ नि हरेक चिजको छ नि क्लेम लागेर छ नि एउटा कार्य गर्न नसके त किन बाँच्नु? मानवको के अर्थ रह्यो? अनि टिका टिप्पणी गरेछ, यो भनेछ त्यो भनेछ, यता युज गरेछ उता युज गरिदिएछ, अनि उसको नाममा जोडेछ उसको नाममा जोडेछ।
के भयो तपाईँलाई? फ्रस्ट्रेसन भयो के भयो?
के को फ्रस्ट्रेसन? म आफ्नो चाहिँ अब यातायात पेसालाई
तपाईँ त फ्रस्ट्रेसनमा, राजनीतिबाट तपाईँ फ्रस्ट्रेसनमा जानु भएको छ।
किन नै जानु, किन जानु?
तपाईँको यो
राजनीति गरिन्छ, दिनदुखीलाई हेरिन्छ।
अभिव्यक्ति देखेर तपाईँको
आमा बुवा छ नि रुएको छ नि हेर्न सकिन्न, दाजुभाइको छ नि मलमपट्टि गरेर हिँडिन्छ। पुर्बछाने नेपाली नागरिक हो, नेपालीको नैतिकताको छ नि भोलि छ नि पत्रकारज्यूहरूलाई पनि केही भयो भने हामी सहयोग गर्छौँ, आम नेपाली दिनदुखीलाई केही पनि गर्छौँ। के को फ्रस्ट्रेसन? बुझ्दै बुझ्दैन मैले फ्रस्ट्रेसन भने।
बुझेन, अलिकति मानसिक सन्तुलन चाहिँ गुमाउनु भएको जस्तो कि
अँ बुझेन, के हो फ्रस्ट्रेसन भने? ए त्यो भए त काशी गइहाल्थ्यो नि, कि काशी कि वृन्दावनमा गएर बसिन्थ्यो क्या महाराजी बनेर।
त्योभन्दा त कुनै कम त हुनुहुन्न नि त तपाईँ।
किन कम नहु, किन त्योभन्दा कम नहुनु भने? मेरो दायाँ बायाँ छ नि काँध लाउने भइसक्यो।
कतिजना कतिजना कतिजना?
सबैलाई छ नि अझैसम्म आफ्नै खुबीले पालेको छु, आफ्नो परिवारलाई खुसी राखेको छु, बुवा आमाको चाहिँ आशीर्वाद लिएर हिँडेको छु, दिनदुखीलाई चाहिँ मलमपट्टि गरेको छु। के को फ्रस्ट्रेसन नि? डिप्रेसन के डिप्रेसन छ नि? अरू कोही भेट्यो होला बाटोमा अनि छ नि मलाई डिप्रेसन ठोक्दिने,
ल तपाईँलाई डिप्रेसन भएको छैन भने यो हेर्नु त, माइती घरमा किसानको पनि यहीँ आन्दोलन छ। अब नागरिकता विहीनको चाहिँ समस्या समाधान भयो होइन, अब यता फेरि मिटर ब्याजीहरूले हाम्रो लगानी मलाई हामीलाई सजिलो पाराले चाहिँ लेनदेन गर्न दे भने होइन।
अनि सानो पुरो डिप्रेसन भएन यही मिडियाले गएर गरिदिनु नि त, सबै गरिदिए भइगयो नि त।
अनि खै त तपाईँले मैले भने भन्दै खै त तपाईँले समस्या समाधान गरे त
किन समस्या? पेट दुख्नेको छ नि हलुवा टाइट गरेर छ नि 2 करोड 36 लाख 1 हजार छ नि म आफै उपचार गर्छु भने। देशको छ नि शालिग्राम छ नि, शालिग्राम ढुङ्गा ढुङ्गा भने यहाँ, तर मैले चाहिँ शालिग्राम देखेको छु, हिरा मोती देखेको छु।
कहाँ देख्नु भएको छ भने?
त्यत्रो टडकमा हालेर लगेको देख्नु भएन, त्यही भएर क्यामेरा लुक्यो क्या। क्यामेरा कति वर्ष छ नि, 4 महिना 5 महिना पनि भएन, के को वर्ष कुरा अरे?
कति वर्ष अगाडिको कुरा हो?
के सुते थिए क्या मजाले?
किन
क्यामेरा बोकेर कुद्नु पर्दैन त्यहाँ चाहिँ काली गण्डकीबाट जनकपुर लगेर जनकपुरबाट अयोध्या लाने बेलामा
तपाईँ त झ्यापमा हुनुहुन्थ्यो क्या?
आफू चाहिँ छ नि भ्युजमा थियो होला, कताबाट भ्युज आउँछ भनेर। के को झ्यापमा? पुर्बछाने खाँदै खाँदैन, खाँदैन पुर्बछानेले। अब मेरो स्वभाव बोली यस्तै हो, मान्छेलाई चाहिँ यो रिसा यो आक्रोश हो भन्ने हुन्छ होइन, तर यस्तै हो। आफू चाहिँ निदा थियो जस्तो छ।
ल छोडिदिनु, तपाईँले मेरो क्रिटिसाइज गर्न बन्द गर्नुहोस् होइन।
किन नि प्रश्न नगर्नुहोस्, उत्तर दिँदै दिँदैन।
मेरो क्रिटिसाइज प्रश्न त गर्न पर्यो नि, मेरो अधिकार।
किन?
तपाईँसँग मेरो प्रश्नको एन्सरै छैन, के गर्नुहुन्छ त? एन्सर छ?
अनि के दिएछु त?
एन्सर छ त?
के लाटा टाटा टुटु बोलेछु पुर्बछाने?
एन्सरै राम्रो, गतिलो एन्सर दिनु भएको छैन,
होइन ला कस्तो हुन्छ गतिलो भने?
गतिलो एन्सर दिनु भएको छैन।
कस्तो चिल्लो गाडीमा चढेर अनि सिक्युरिटी मात्रै बोकेर हिँडेर त्यसरी दिनुपर्ने?
हो, त्यो पनि हुनुपर्छ बेला बेलामा।
किन हुनु? म हैकम र चाहिँ पैसावादी होइन, म नितान्त छ नि भुइँ मान्छे, नागरिक र छ नि जनताको छ नि आवाज उठाउने मान्छे हुँ। कोही कसैको छ नि नाममा छ नि मैले भनेको छु हनुमाने भएर काम गर्दैन। नितान्त नीति र व्यवस्थापन सही हुँ, जसको सही छ त्यसलाई साथ दिन्छु। भोलि तपाईँले पनि नेतृत्व गरेर गयो भने तपाईँकै पछाडि साथ दिन्छु। सानोलाई त भनिसकेको छ त, ज्ञानेन्द्र साईसँग हिँड्दा हिँड्दा तारा बराल कहाँ पुगे, तारा बराल कहाँ अब जाँदा जाँदा दुर्गा प्रसाई कहाँ पुगे भनेर त एजेन्डा र विचार
अब दुर्गा प्रसाई गरेर कहाँ पुग्छ? अब कहाँ पुग्छ त? खालि चारेको चारे चारेको चारे गर्ने।
होइन कि काठमाडौँ कि महोत्तरी, योभन्दा कहाँ पुग्नु म? म देशको वफादार हुँ, युवा शक्तिको छ नि आवाज उठाउँछु।
घरि को नेताको पछाडि लाग्छ, घरि को महिलाको पछाडि लाग्छ, घरि को सांसदको पछाडि लाग्छ, के गरे यस्तो भने?
कुन सांसद देख्नुभयो? कुन महिलासँग देख्नुभयो? कुन महिलासँग देख्नुभयो?
ल अघि तपाईँले
आफ्नो दिदीबहिनीहरूसँग हिँड्नु नहुने?
बोल्नु नहुने, यो आवाज रोकिँदैन।
तपाईँले आवाज उठाउँदाखेरि नागरिकता जुनको समस्या थियो, नागरिकताको यो नागरिकता विधेयक चाहिँ घातक हो भन्नु आएको नि तपाईँले भने हो किन?
नागरिकता विधेयक घातक हो त।
पास भयो त, पास भयो त,
यो देशमा सरकार छ, यो देशमा नीति छ।
पास भयो त। फेरि यिनीहरूलाई तपाईँ के गराउनु भयो?
होइन, घातक चाहिँ तपाईँले देख्नु भएन। बानेश्वरबाट हामी छ नि मामाको गाडीमा चढेर गएको, त्यत्रा सुकिलो मुकिलो गाडी, अब भान्जाहरू छ नि, अब भान्जालाई लानुपर्छ भनेर बोकेर लगाएर देख्नु भएन।
मामाको गाडी हो। अब नागरिकता पाए कि पाएन तिनीहरूले?
महेन्द्र पुलिस क्लब गएर बस्यो त।
मेरो प्रश्नको एन्सर दिनु नि, तपाईँ नघुमाउनु नि त चारैतिर। अब नागरिकता विधेयक पास भयो, नागरिकता त पाउने भयो त ती नागरिकहरूले। अब खुसीको मनाउनुहोस्, जसन मनाउनुहोस्। अब तपाईँ
किन जसन मनाउन हामी देशमा भित्र्याउनु? मैले त भने छु त होइन। हिजो आम हामी युवा शक्तिले भनेका छौँ, सोमालियाकोले पनि अब नागरिकता पाउने भयो, भुटानले पनि पाउने भयो, मित्र राष्ट्र भारतले पनि पाउने भयो। यो चिज छ नि, यो नागरिकता विधेयक व्यतिथि छ। यदि छ नि नागरिकता विधेयक भन्दा गाउँमा छ नि तपाईँको वंशज र छ नि अङ्गकृतको आधारमा
अलि बिस्तारै बोल्नु, अलि बिस्तारै बोल्नु। त्यहाँ नागरिक त्यो पास भएकोहरूले अहिले आएर ठोक्न भेट्छन् तपाईँलाई।
अङ्गकृत किन
बिस्तारै बोल्नुहोस् है, अलि बिस्तारै बोल्ने, अलिक बिस्तारै बोल्ने।
कसको बाउको के खा र कसको बाउ के खाछ? देशको व्यतिथिको बारेमा बोल्न पाउने मेरो अधिकार छैन।
अहिले नागरिकता विहीनहरू आएर ठोक्न भेट्दैन।
अनि सुन्नु,
बिस्तारै बोल्नु, बिस्तारै बोल्नु।
किन ठाउनु? स्थानीय सरकार कमजोर हो, स्थानीय नीति लागू गर्दैनन्। त्यहाँ छ नि सरजीवन गरेर भर भलाद्मी गाउँको मान्छे बसेर सरजमिन गरेर छ नि वडाले सिफारिस दिएर सिडिओले छ नि नागरिकता दिँदा हुँदैन। के को यत्रो नागरिकता विधेयक पास गर्नु? सबै लुटेर खानुपर्ने छ यहाँ। अनि मुर्रा भैँसी मरेको भैँसी बोक्ने अनि के के गर्छ नि लिएर छ नि अनि नागरिकता विधेयक भनेर छ नि। किन चाहियो नागरिकता विधेयक? नागरिकता विधेयकको छ नि त्यो गरेर छ नि दिउँ त मेरै जिल्लामा समस्या छ। मैले त्यहाँ गएर भने पनि त्यहाँका छ नि सांसद, मन्त्री, नगर प्रमुख, वडा अध्यक्षलाई त्यो भएर छ नि नागरिकता विधेयकमा छ नि हामी छ नि व्यतिथि भयो होइन, अन्य मुलुकका मान्छेहरू भित्रिने भयो। त्यो भएर चाहिँ यो खबरदार भनेर चाहिँ हामी युवाले आवाज उठाएको छौँ। यदि सरकार सचेत भएर योभन्दा पहिले नै हामीले भनेको थियौँ सरजमिन उठाउँ, त्यहाँ छ नि प्रमाणितकरण गरौँ, वडा अध्यक्षबाट सिफारिस लिउँ, त्यसपछि नि सिडिओले दिँदा भइगयो नि। नेपाली हो भने किन आपत्ति?
कस्तो सजिलो भने है तपाईँले, कस्तो सजिलो भने कि, कस्तो सजिलो।
सजिलो होइन? किन सजिलो? किन?
तपाईँले साँच्चै कि कस्तो मान्छे तपाईँ यार,
ए मान्छे कस्तो नाक मुख आँखा भए मान्छे किन किन दिउँसो स्थानीय निकायमा हामीले गरिदेखाइदिन्छौँ, गरेर देखाउँछौँ हामी सबैलाई छ नि नागरिकताको छ नि व्यतिथिको छ नि कसरी नागरिकता दिने भने छ नि त्यहाँ छ नि भर भलाद्मी बुद्धिजीवी छ नि सबैसँग सरजमिन गरेर छ नि नागरिकता दिँदा हुँदैन।
यस्तो गर उस्तो गर उस्तो गर, त्यस्तो सजिलो हुन्छ नि। के गरेर देखाउनुहुन्छ?
अनि यहाँ छ नि सिडिओ छ नि उहाँ भित्री भित्री चलखेल हुन्छ, भित्री भित्रीबाट सिफारिस गरेर छ नि नागरिकता बाँड्छन्।
तपाईँसँग प्रमाण छ?
प्रमाण के हुन्छ?
प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्।
ए तेरो तराईमा हिँड्नु न, ए मधेस प्रदेशमा हिँड्नु न।
तपाईँले स्थानीय सरकारलाई चाहिँ दोषी देखाइरहनु भएको छ, प्रमाण देखाउनुहोस् न त।
दोषी होइन, दोषी होइन।
कसरी हो,
स्थानीय सरकार बलियो छ, स्थानीयमा चाहिँ जनताले न्याय पाएको छ।
कसरी
एउटा सिफारिस लिनु गयो भने महिना दिन झुलिन्छ, मालपोत गयो भने रुनुपर्छ, बुझ्नुभयो त? भूमि ऐनमा गएर छ नि त्यो लाल पूर्जा निकाल्ने ठाउँमा गयो भने पैसा नदिई छ नि काम हुँदैन। देख्नु भएन? छर्लङ्गै छ त। हिजो भर्खरै समाचार पोखरामा अपिल त्रिपाठीले 33,000मा 33,000 कर्मचारी समाचार छर्लङ्गै देखिरह त।
यो त
तपाईँहरू क्यामेरा पनि जानु पऱ्यो क्या त्यो लेनदेन गर्ने ठाउँमा, त्यो मालपोतमा नापीमा एकचोटि जानु त, वडा कार्यालयमा जानु त।
होइन, हामी तपाईँहरूसँग गयो भने तपाईँहरूको कारोबारै बन्द हुन्छ नि त, त्यो पनि बुझिदिनु पऱ्यो नि त।
के को कारोबार, के माफिया देख्नुभयो क्या हो? माफिया देख्नुभयो? हेर्नुहोस् है, तपाईँलाई चाहिँ मैले फेरि ब्लेम लाउनु नपरोस्
लगाउनुहोस् ल। मैले हाँसेँ हाँसेँ, तपाईँ किन रिसायो? म त हाँसिरहेको छु।
फेरि भोलि तपाईँ पनि हेर्नु प्राइम टेलिभिजनमा जानु पर्ला, फेरि हेर्नु काम गर्नु भनिरहेको छु मैले।
तपाईँको धम्की देखाउनु म डराउँछु?
किन मैले धम्की दिएँ होइन?
धम्की दिएको यो धम्की भयो सरासर
किन धम्की दिनु? हामी कालाबजारी भ्रष्टाचारी होइनौँ। कालाबजारी भ्रष्टाचारी गर्नेलाई चाहिँ घोक्रे ठ्याक लगाउने, तपाईँहरूको क्यामेरा र बुम चाहिँ अगाडि जानु पर्यो भने हो।
हो। लानु पऱ्यो नि त, लानु पऱ्यो के, एक्लै एक्लै मिडिया नभनेको खबर
फोन गर्दाखेरि चाहिँ फुर्सद छैन भन्ने, अनि चाहिँ लानु पर्यो भन्ने।
लानु पऱ्यो नि त।
तपाईँको नागरिकता विधेयकमा त्यत्रो हामी छ नि सोम शर्मा, विप्लव खड्का, सानू पुर्बछाने लगायतका तारा बराल सबै समाउँदाखेरि कहाँ कहाँ थियो क्यामेरा? त्यो बेलामा चाहिँ नि क्यामेरा त्यसो पर्छ पर्दैन?
तपाईँको ठ्याक्कै आँखाको अगाडि देखिरहेको थियो त, देख्नु भएन?
कहाँ देख्नु? मैले देख्दै देखिनँ।
हो, आँखा हुनु पऱ्यो।
सबै क्यामेरा आएर छन्। ए भनेपछि आलु चस्मा लगाएको थिएँ मैले।
अब के लाउनु भएको छ त्यतातिर नजानुहोस्। तपाईँ मसँग चाहिँ वार्तालापमा चाहिँ यसरी यो डिबेट गरेर कसैलाई रोकिनु त्यो काम बन्द गर्नुहोस् के।
सुत्यौँ त म, सुत्यौँ होइन सुत्यौँ।
त्यसरी नगर्नु न तपाईँ, सुहाउँदैन, तपाईँको चरित्रले सुहाउँदैन क्या सर, सुहाउँदैन।
सम्माननीय राष्ट्रपतिलाई चाहिँ देशको विभूति बेचेर छ नि छिमेकी देशको भनेर भन्दाखेरि ए आँखा फुटेछ, बिहारको राजधानी पटना, पटनादेखि 101 किलोमिटर, त्यसको छ नि पूर्व 53 किलोमिटर गयो भने बौद्ध गयामा चाहिँ जन्मिया गौतम बुद्ध नेपालको विभूति भनेर चाहिँ कराउँदाखेरि पेट दुख्यो होइन। त्यसपछि छ नि उपचार गर्नु गयो, नाति भत्ता, छोरा भत्ता,
उपचार गर्नु जान नपाउने तपाईँलाई सोध्नु पर्ने,
आम नागरिकलाई चाहिँ दिएछ त्यसरी उपचार दिनु पऱ्यो परेन आम नागरिकलाई।
तपाईँलाई सोध्नु पर्ने।
उनीहरू त छ नि यहाँ बिरसमा उपचार गरेर चाहिँ हामीलाई चाहिँ पुर्के लाने हो बाहिरी देशमा ल्याएर उपचार गर्ने। हामीले ट्याक्स तिरेछौँ नि, उनीहरू तिरेछ, उनीहरू त खाछ, गम गम लुटेछन्।
कस्तो डाँडे
त्यतिकै ल किन टाढे नि ल, फेरि यथार्थ कुरा गर्दैन हो, सत्यको छैन यो। सतीले सरापेको देशमा किन मेरो जन्म भयो नेपालमा?
कस्तो डाँडे भने होइन, राम्रो काम गरेको पनि देख्नु न, खालि नराम्रो, राम्रो काम गरेको पनि उदाहरण दिनु।
सतीले के राम्रो काम गर्यो एउटा देखाउनु त।
तपाईँले कुनै पनि नेताले अहिलेसम्म राम्रो काम गरेर देख्नु भएको छैन।
कोरोनामा गए लास्ट टिपमा, भूकम्पमा गएछ नि अक्सिजन दिन, छाती ठोकेर यो पुर्बछानेले गएर देखाएको छ, मिडियामा छ छास छास। एउटा प्रतिनिधिले गरिदियो, स्वस्तिक चिन्ह चोरेर आएर सिंहदरबार र चाहिँ नेपाल सरकारभित्र छ नि छिरेर लुटेर खाछन्, भ्रष्टाचार गरेछन्, नामै किटेछन् पुर्बछानेले। जनता र छन् त्यसको बारेमा बोल्न नपाउनु, मारिदियोस् बरुको मलाई गोली हानेर। छ साहस हिम्मत एकचोटि बोलेर देखाउनु त ल। बढी नजाउँ, यो देशकै विभूति बेचेका र छ नि यो शालिग्राम ढुङ्गा लगेछ नि, यो दुईटालाई छ नि तपाईँले चाहिँ प्रश्न गरेर डिबेट गराउनुहोस् मलाई। 22 करोडमा छ नि शालिग्राम ढुङ्गा छ नि बेचिएको छ। गौतम बुद्ध छ नि मित्र राष्ट्र भारतमा जन्मेको भनेछ। अहिले हुँदा हुँदा सीता छ नि जानकी, सीता छ नि कहाँको भने अहिले यहाँको मेयर छ नि बालेनलाई सल्युट गर्छु, हर्क साम्पाङलाई चाहिँ नमस्कार गर्छु। यस्ता युवा चाहिएको छ। अहिले अदालतमा जाँदाखेरि न्यायालय बिक्यो, न्याय छ छैन, तर बालेन तपाईँ छ नि पछि नहट्नुहोस्, तपाईँको साथमा खाडी युवा गए पनि बाँकी युवा यहाँ छ साथ दिनलाई।
तपाईँ बालेनको फ्यान हो?
गोली
तपाईँ बालेनको फ्यान हो?
दाजुभाइ हो, के को फ्यान? दाजुभाइ नेपाली हो।
कसरी दाजु?
अहिले छ नि काठमाडौँ महानगरपालिकाको मेयर हो, उहाँले काम गर्नु पाउनुपर्छ। हामीले चाहिँ अर्काको छ नि देवनगरी, अर्काको छ नि लोभलाभ गर्ने मान्छे होइन हामी। हामी आफ्नै देशको देवनगरी, आफ्नै नेपाली अङ्क, आफ्नै नेपाली मातृभाषा चन्द्र सूर्यको छ नि पाउमा रहेर छ नि कञ्चनजङ्घा र सगरमाथाको छ नि शिरलाई छ नि सल्युट गर्ने मान्छे हो हामी नेपाली। त्यो भएर चाहिँ नि यी न्यायले छ नि हेरौँला हामीले भनेछौँ।
तपाईँलाई सपोज है, तपाईँलाई चाहिँ प्रधानमन्त्री रोज्नको लागि यदि मेयर बालेन शाह र रवि लामिछाने दुईवटा अप्सन दियो, तपाईँ कसलाई छान्नुहुन्छ?
व्यक्तिवादीमा नजानुहोस्, कामवादीमा कुरा गर्नुहोस्।
कस्तो व्यक्तिवादी हो? कामवादीमा हो नि।
जुन दिन आउँछ ऊ छ नि सांसद भएर आउँछ, त्यो दिन छ नि हामी गयो भने म्यान्डेट गरेर दिउँला हामी।
अहिले छान्नुहोस् भनेको, अहिले छान्नुहोस् भने कस्तो कुरा
किन छान्नु? त्यस्ता छ नि त्यो नामको पछाडि कुद्दैन पुर्बछाने, दामको पछाडि कुद्दैन। नीतिगत र यथार्थ मैले अघि पनि भने, निष्पक्ष, निष्ठावान र छन् जनतामुखी हुनु पर्यो होइन। अहिले बालेनले राम्रो गरेछ भने बालेनलाई हामी छ नि साथ दिन्छौँ होइन। अब को कसको नाम जोड्नु चाहिँ म चिन्दिनँ,
होइन, मलाई कहिले कहिले पुर्बछाने देखेर एकदमै हाँसो लाग्छ नि।
किन हाँस्नु?
किन थाहा छ?
के क्रिम पाउडर लाग्छ मैले?
यहाँ मैले प्रश्न त पहिला किन हाँसो लाग्छ थाहा छ? तपाईँले पहिला ज्ञानेन्द्र शाहीले राम्रो गर्यो त्यसलाई साथ दिनुभयो होइन, हो कि होइन?
दिए
त्यसै गरी तारा बरालले पनि राम्रो गर्यो भने साथ दिनुभयो, छोड्नुभयो। ज्ञानेन्द्र शाहीलाई छोड्नुभयो, दुर्गा प्रसाईलाई च्याप्प समात्नुभयो होइन, दुर्गा प्रसाईलाई नै छोड्नुभयो।
ए तेरका छ नि बाउ आमा बुढी, सुन्नु न, बाउ आमा बुढी छोराछोरी सबैलाई छोडेर जानुपर्छ एक दिन।
अहिले बाले अहिले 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 अहिले
अब बिचबिचमा आउँछन्, देशका लागि चाहिँ कुरा गर्छन् होइन, भेट हुन्छन्, छुट्टिन्छन् होइन।
अब अहिले बालेनलाई समात्नु भयो, बालेनलाई नै छेप्पछि छोड्नुहुन्छ तपाईँले।
किन समात्नु? बालकसँग छ र म हनुमाने भएको छु। देशको नीतिगत कार्य गरेपछि नेपालको देवनगरी रहेछ, नेपालको मातृभाषालाई छ नि सम्मान गर्छु, यसमा छ नि म एक कदम पछाडि हट्दिनँ भने चाहिँ सलुट सलुट होइन।
तपाईँको भर्खर भर्खर दुईवटा कुरा आइसक्यो यहाँ।
के दुइटा तपाईँलाई छ नि होइन होइन छिमेकी देशबाट पठायो क्या तपाईँलाई?
तपाईँको भर्खर दुईवटा कुरा आइसक्यो। अघि भर्खर बालेनले गर्दा
कति दिएर पठाएको छ? कति दिएर पठाएको छ?
कसो गरिदिएर भयो?
छिमेकी देशले कति दिएर पठाएको छ?
तपाईँले के भने? फेरि के भने?
के भने काठमाडौँ महानगरपालिकाको मेयरलाई छ नि हामीले समर्थन नगर्नु, नेपालीपन हामी बेच्न दिनु, नेपाली भनेर हामी गर्व नगर्नु।
यहाँ काठमाडौँ कस्तो आँडे पानीको एन्सर दिएको भने, कस्तो एन्सर दिएको?
त्यही भएर के तपाईँ ए तेरो फेरि तपाईँले हेर्नु हेर्नु रुने दिन आउँदैछन्, रुने दिन।
मैले अघि भर्खर अर्कै भनेको छु। दुईटा कुरा नबोल्नु, दुईटा कुरा बोलेको तपाईँले, दुईटा कुरा बोल्छ तपाईँले,
दुइटा होइन एउटै कुरा गरेको छु। फतिमाको पोल्टोमा जाँदैछ युरेनियम र छ नि कापर भन्ने बेचेर चाहिँ पहाड भत्किँदैछ। त्यो बेलामा चाहिँ राम्रा चेलीबेटी छ नि बलात्कार।
दुईटा कुरा। दर्शकबिन उहाँले दुईटा कुरा बोलिरहनु भएको छ, तपाईँले सुनिसक्नुभयो। अघि भर्खरै मैले चाहिँ बालेनलाई पनि समर्थन गर्छु भने मैले रोज्न दिँदाखेरि उहाँले रोज्नु भएन भनेपछि तपाईँले छुट्याउनु होला है उहाँको कुरा।
म व्यक्तिको नाममै म जाँदिनँ, राम्रो काम गरिरहेको छ भने म्यान्डेट पायो भने प्रधानमन्त्री जो कोहीले पनि बनाउँछ। भोलि चाहिँ तपाईँले मानेर म राम्रो भने प्रधानमन्त्री मलाई नै बनाउला। त्यो भविष्यवाणी चाहिँ गर्न सक्दिनँ। भविष्यवाणी गरे भए म चन्द्रमा पुगिसक्थेँ।
ल तपाईँले राम्रो काम गरेछु, मैले धेरै गरेँ, यो गरेँ त्यो गरेँ होइन, लास ल्याएँ सबै भन्छ, ट्रकको कुरा गर्नु।
मनोज सापकोटाजी, हामी युवाहरू साथ दिन्छौँ। तपाईँ क्यामेरा बोकेर हिँड्नुहोस् लिम्पिया धुरा, त्यहाँ तपाईँलाई 12 फिटको 11 फिटको झन्डा दिन्छु, तपाईँ गाड्नुहोस् त। छ हिम्मत?
म जान तयार छु है, यहाँ जति पनि दर्शकले हेर्नु भएको छ, म जान तयार छु।
तपाईँलाई साथ दिनु तयार छौँ हामी।
तपाईँले ल समिति गठन गर्नुहोस्, ल हिँड्नुहोस्।
ल ल, कतिजना समिति गठन गर्नुपर्ने? कतिजना?
त्यो मलाई के थाहा, म राजनीति गर्दिनँ नि त, राजनीति गर्ने तपाईँ।
देश ए तेर्का तपाईँ छ नि आमाको गर्भबाट छ नि फुत्त निस्केर यसरी हात फिजाउँछ नि, म देशमा केही गर्छु भनेर आमा भन्नु पनि राजनीतिक हो क्या।
अनि सब
राजनीतिमा छ नि राक्षस नैतिकता हिन्ची बोक्नु भएन, निष्पक्ष र छ नि देशप्रति बोक्नु पर्यो। त्यो भएर छ नि यहाँ बारम्बार भनेको छु, मरेको जिउँदो लास, दुधको दुध पानीको पानी हुनु पर्यो। तपाईँ चाहिँ त्यो 11 फिटको झन्डा लिपुलेखमा गाड्नुभयो भने नि नारी शक्तिको छ नि नेपालमा जय जय भयो। अब दुर्गा भन्दा पनि काली जन्मियो, अब त्रिशूल बोकाउँछौँ हामी, त्रिशूल बोकाउँछौँ नि, भ्रष्टाचार कालाबजारी छ नि हान्न हामी लगाउँछौँ। हिम्मत गर्नुहुन्छ?
मैले खिच्नलाई हिम्मत देखाइसकेँ त, तपाईँ जानलाई देखाउनुहोस् भने नि त।
ल ठिक छ, ल ठिक छ, तपाईँलाई लिपुलेख लिएर जाउँला, लिपुलेख लिएर जाउँला। 11 फिटको झन्डा राख्ने बित्तिकै नारीको उच्च सम्मान भनेर छ नि तपाईँलाई छ नि तपाईँको पाउ परेर फुलको माला लगाएर त्रिशूल त्यहीँ दिन्छु। अब नेपालमा यी कालाबजारी व्यतिथि भ्रष्टाचारीको विरुद्ध महिला शक्ति र नारी शक्तिले छ नि अब छ नि किला गाड्यो, अब काली जन्म्यो भनेर चाहिँ तपाईँलाई त्रिशूल थमाउँछु। अनि देशमा ल गर्नुहोस् त, सबै लुट्ने, सबै धुत्ने, सबै छ नि थाहा नहुने। यहाँ एउटा एजेन्डा छ, यहाँ एउटा एजेन्डा छ, एउटा यहाँ एजेन्डा छ, एउटा उहाँ छ। देश पुरा व्यतिथिमा गएको छ। न्यायालयले छ नि, न्यायालयले न्याय दिएछ नि, न्याय छ कि छैन भनेर छ नि कराएको कराएकै छ। अधिवक्ताहरू छ नि उहाँ जुत्ता खाएको खाएकै छ। अनि छ नि भ्रष्टाचार र कालाबजारी गर्ने न्यायाधीश नियुक्ति गरे छ। तपाईँले एउटा हेर्नुभयो न्यायालयको, तपाईँको अहिले यसकै छेउमा जानुभयो भने न्यायालय भनेर छ नि त्यहाँ यसरी ताराजु पट्टी बाँधेर यसरी ताराजु जोखिएको छ होइन। त्यहाँ हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, लुटको खेतीमा राजनीतिको खेतीमा छन्, निष्पक्ष न्याय दिएको छैन। कसलाई ज्ञा बनाएको छ, ज्ञालाई क बनाएको छ। तपाईँको अस्ति प्रेस विज्ञप्ति निकाल्यो। अब रविजीको कुरा गर्नुभयो, रविजीको मुद्दा चाहिँ 1.5 महिना 1 महिनामा चाहिँ अनागरिक भनेर चाहिँ छिटै निकाल्नु पर्ने। अनि 10 वर्ष र 15 वर्षसम्म बसेको जुन त्यो अभिलेख शाखामा तपबहादुर मगर, दामोदर शर्मा होइन, अनि रामकुमार शाह, यी न्यायाधीश पूर्व न्यायाधीशहरूले चाहिँ अभिलेख हरायो भनेर भन्यो। गैर जिम्मेवारी कुरा गर्ने, जनतालाई अन्धोपट्टि लगाउने के? ध्रुवलाल श्रेष्ठलाई छ नि रहर हो, रहर हो, यो भएन, यो व्यतिथिमा हुँदैन, अभिलेखा चाहियो, मुद्दाको फाइलहरू यहाँ चाहिँ निकाल्नुहोस् भनेर भन्दाखेरि छ नि तपाईँहरू क्यामेरा त्यसमा जानुभयो। वरिष्ठ अधिवक्ता ध्रुवलाल छ नि त्यत्रो कराएर त्यत्रो अहिले चाहिँ 45 जना लडिरहेछ, त्यहाँ गएर एकचोटि बोल्नुभयो। ऊ सापकोटाजी आउनुभयो, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। अब लिपुलेख छ नि 11 फिटको झन्डा लिएर छ नि नारी शक्ति जन्माउने, तपाईँ गएर गाड्नुहोस् त्यहाँ।
11 फिटको म 17 फिटको बोलिदिएँ।
त्यो भएर छ नि हामी कथा नगाउँ, गीत धेरै सुनिएको छ, तर गीतको छ नि सेन्टिस्ट पोइन्ट र छ नि कुन गीतले छ नि कुन मोह दिएछ भने त्यो महत्त्वपूर्ण कुरा औँल्याउनुहोस्। नेपाली आमा छ नि रुएर अहिले चाहिँ नेपाली आमाको छ नि आँसु पुस्दा पुस्दा छ नि यत्रो दिनदुखी गोली लागेका, यत्रो छ नि किडनी फेलदेखि लिएर हरेक छ नि नेपालीको छ नि मलमपट्टिमा चाहिँ हामी तत्पर्य छौँ। त्यो भएर छ नि हामीले गरेको चिजलाई गरेको भनेको छौँ। व्यक्तिवादी र कसैको नाम लिएर पुर्बछाने हिँड्दैन। म नेपाली हुँ, नेपालीको लागि छ नि जहिले आवाज बुलन्द गर्छ। म उसको मान्छे पनि होइन, उसको मान्छे पनि होइन, उसको पनि होइन। कसले निकालेर के फरक पर्छ, कसले ननिकालेर के फरक पर्छ। नितान्त नेपालीलाई छ नि न्याय दिने र छ नि मलमपट्टि गर्ने काममा छ नि दुधको दुध पानीको पानी छुट्याउँदै मरेको जिउँदो लास हो, यो चाहिँ तपाईँहरू क्लियर भइदिनु होला।